दिनभरिका सटिक र सबै विधाका खबर एकैसाथ तीव्र गतिमा। नमस्कार, तीव्र खबरमा स्वागत छ। म सङ्गीता थापा। काठमाडौँ उपत्यकामा महामारी फैलिने क्रम अझै कम भएन। उपत्यकाभर संक्रमितको संख्या 7000 नाग्यो। सबै यात्रुबाट होटल खर्च उठाएको भए पनि एयर अरेबियाले नतिरेको यात्रुहरूको गुनासो। रकम फिर्ता गर्न पर्यटन मन्त्री योगेश भट्टराईको निर्देशन। रकम फिर्ता नगरे कारबाही गर्ने चेतावनी। कुनै पनि तहको शैक्षिक सत्र खेर नजाने गरी कार्यतालिका बनाइने शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको भनाई। पाठ्यभार घटाएर भए पनि शैक्षिक सत्र पूरा गर्ने प्रतिबद्धता। कोरोना संक्रमण न्यूनीकरणमा थप प्रभावकारी योजना बनाउन संसदीय समितिको सरकारलाई सुझाव। विभिन्न सामाजिक कार्यमा संलग्न संस्थालाई परिचालन गर्न आग्रह। सिन्धुपाल्चोकको पहिरो पीडितलाई सुरक्षित स्थानमा सारियो। सभामुख अग्निप्रसाद सापकोटाको पहलमा पहिरोमा अभिभावक गुमाएका बालबालिकाको संरक्षणको व्यवस्था हुने। स्वास्थ्य कर्मीमाथि दुर्व्यवहार गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउन संसदीय समितिको सरकारलाई निर्देशन। औषधि लगायतका स्वास्थ्य सामग्रीलाई सर्वसुलभ व्यवस्था मिलाउन सुझाव। कोरोना संक्रमितको सुरक्षामा खटिएका स्वास्थ्य कर्मी र सुरक्षाकर्मीलाई घोषणा गरिएको जोखिम भत्ता छिटो उपलब्ध गराउन संसदीय समितिको आग्रह। जोखिममा खटिने जनशक्तिलाई राज्यले विशेष ध्यान दिनुपर्नेमा जोड। कोरोना संक्रमणबाट मृतक र संक्रमितको संख्या दैनिक बढ्दै। काठमाडौँ उपत्यकामा एक साताका लागि निषेधाज्ञा थप। रासायनिक मल नपाएपछि निजी व्यापारीसँग चर्को मूल्यमा खरिद गर्नु परेको पर्साका किसानको गुनासो। 700मा प्रति बोरा पाउने युरिया मल 1000 भन्दा बढी मूल्यमा खरिद गर्न बाध्य। महामारी यही दरमा फैलिए भारत विश्वमै सर्वाधिक संक्रमणग्रस्त मुलुक बन्ने चिकित्सकको चेतावनी। सरकार भने प्रतिबन्ध खुकुलो पार्दै। काठमाडौँको जोरपाटी सुन्दरी जल सडक अझै बन्न सकेन। हिलो र खाल्डा खुल्लीले स्थानीय यात्रुलाई आवत जावतमा समस्या। सिन्धुपाल्चोक लिदीका पहिरो पीडितलाई एनआरएनद्वारा 5 लाख आर्थिक सहयोग। पहिरो पीडितलाई आगामी दिनमा थप सहयोग गर्ने आश्वासन। हचुवाको भरमा रेलमार्ग निर्माणका लागि ठेक्का दिनु गलत भएको काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको धारणा। तत्काल रेलमार्गको ठेक्का पट्टा रोकेर छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत सम्बद्ध न्यायिक निकायको ध्यानाकर्षण। घर खर्च चलाउन मुस्किल भएपछि कोरोना महामारीकै बीच नेपालीहरू भारत फर्कन थाले। पश्चिमी नाका गौरी फन्टाबाट मात्र एक सातामा 1305 जना विदेशी। प्रदेश नम्बर 2 मा अपराधिक गतिविधि बढ्दै। प्रदेश आन्तरिक मामिला मन्त्रीको संयोजकत्वमा छानबिन समिति गठन। छानबिनका लागि 15 दिनको समय सीमा। भारतीय काङ्ग्रेसका नेताहरूलाई भाजपामा प्रवेश गर्न केन्द्रीय मन्त्रीको सुझाव। भारतीय काङ्ग्रेसमा भविष्य नभएको भन्दै भाजपामा आउन अपिल। बाजुराका जनता खाद्य सङ्कटमा। जिल्लामा खाद्य सङ्कट भएको 2 महिना बितिसक्दा पनि चामल ढुवानी भएन। धौलागिरी अस्पतालले थाल्यो प्लाज्मा थेरापीको तयारी। राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषदसँग स्वीकृतिका लागि पत्र पठायो। काठमाडौँ उपत्यकामा एक हप्ताका लागि थप केही सेवा सञ्चालनमा सहजीकरण। खाद्यान्नका पसल बिहान 11 बजेसम्म सञ्चालन हुने। यस वर्ष हालसम्म मनसुन जन्य विपदमा परेर 317 जनाको मृत्यु, 71 जना अझै बेपत्ता, 190 जना घाइते। नेमार डी मारिया सहितका 3 खेलाडीमा कोरोना संक्रमण। सबै खेलाडी, प्रशिक्षक र सदस्यहरूको पनि कोरोना परीक्षण हुने। कोरोना कहरकै बीच भारतका क्याम्पसमा परीक्षा सुरु। सामाजिक सञ्जाल मार्फत परीक्षा रोक्न थुप्रै अपिल। राष्ट्रिय परीक्षा निकाय एनटीएद्वारा परीक्षाको मिति सार्न अस्वीकार। भरतपुर अस्पतालद्वारा प्लाज्मा थेरापीका लागि रक्तदान गर्न अपिल। आइसोलेसनबाट निको भएको 14 दिनपछि रगत दिन सक्ने। समयमै मल नपाउँदा विराटनगरका किसान समस्यामा। मल अभावले कृषि उत्पादन घट्ने भन्दै चिन्ता व्यक्त। जुम्लामा कोरोना संक्रमित बढेपछि अनिश्चितकालका लागि निषेधाज्ञा जारी। अत्यावश्यक बाहेकका सबै सेवा बन्द। सिराहाको लोहानामा बिहिबार मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु। मृत्यु हुनेमा 51 वर्षीय दीपक कुमार पन्जिया र 35 वर्षीय सिल्टु ठाकुर। कञ्चनपुरमा गस्तीका सशस्त्र प्रहरीमाथि तस्करद्वारा ढुङ्गा प्रहार। भारतबाट ल्याउँदै गरेको माछाको बुरा नियन्त्रणमा लिने क्रममा तस्करले गरे आक्रमण। ज्यालादारी श्रमिक वर्ग निषेधाज्ञाको चपेटामा। काम ठप्प भएपछि परिवार पाल्दै धौधौ। अर्थतन्त्र चलायमान बनाउन व्यवसायीहरूको माग। प्रदेश नम्बर 1 मा 150 दिनमै 675 आत्महत्याका घटना घटेको तथ्याङ्क। आत्महत्या गर्नुको डिप्रेसन मुख्य कारण भएको चिकित्सकको भनाई। कपिलवस्तुमा अटो रिक्सा दुर्घटना। दुर्घटनामा परी रूपन्देहीको गढवाका 40 वर्षीय दयाशङ्कर चमारको मृत्यु।
बझाङमा अझै एक हप्तासम्मको लागि निषेधाज्ञा जारी। संक्रमितको संख्या बढ्दै गएकाले भदौ 25 गतेसम्म निषेधाज्ञा जारी राख्ने संकट व्यवस्थापन केन्द्रको निर्णय। WHO को अगुवाईमा हुन लागेको कोरोना विरुद्धको खोपको उत्पादन र वितरणको विश्वव्यापी प्रयासमा सहभागी नहुने अमेरिकाको घोषणा। WHO सँग काम गर्न इच्छुक नभएको स्पष्ट। तीनवटै तहका सरकारले मिलेर कोरोना नियन्त्रणको काम थप प्रभावकारी बनाउनु पर्ने स्वास्थ्य मन्त्री भानुभक्त ढकालको आग्रह। जनस्वास्थ्यको मापदण्ड पालनका लागि सचेतनाको काम प्रभावकारी बनाउनु पर्नेमा जोड। छात्रवृत्ति अध्ययन गरी करारमा रहेका डाक्टर र स्वास्थ्य कर्मीको म्याद थप। जनशक्ति अभाव भए माग गर्न सरकारको आग्रह। युएईद्वारा काठमाडौँको नियमित हवाई उडान तालिका सार्वजनिक। 5 देखि 30 सेप्टेम्बरसम्मको उडान तालिका सार्वजनिक। नेपाली नागरिक र तोकिएका विदेशी पर्यटकलाई मात्रै नेपाल लैजाने तयारी। कांग्रेसको प्रचार विभागमा 48 सदस्य मनोनित। विभागहरूमा गरिएको मनोनयनको रामचन्द्र पौडेल पक्षको भने विरोध। हुम्लाको सर्केघाट गाउँपालिकाको रोटीकोटको ठूलो गाउँमा आगलागी हुँदा 6 घर जलेर नष्ट। अग्नि पीडितलाई प्रदेश सरकारले 3 महिना पुग्ने खाद्यान्न उपलब्ध गराउने कर्णाली प्रदेश सरकारको निर्णय। नेपाल क्रिकेट संघ क्यानले माग्यो मुख्य प्रशिक्षक सहित 8 जना प्रशिक्षक। क्यानले देशभर क्रिकेट खेलको विकास र विस्तार गर्न प्रदेशमा प्रशिक्षक राख्ने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको ट्विटर एकाउन्ट ह्याक। मोदीको अकाउन्टबाट राहत कोषमा क्रिप्टो करेन्सी मार्फत सहयोग प्रदान गर्न आग्रह। सुदूरपश्चिम प्रदेशमा प्रत्येक जिल्लामा एउटा क्याम्पसलाई नमुना क्याम्पसको रूपमा स्तर उन्नति गरिने, उच्च शिक्षाको गुणस्तरमा सुधार ल्याउने उद्देश्य। जारी निषेधाज्ञाका कारण नागरिकको जीवन कष्टकर बन्दै कोरोनाको संक्रमणले उद्योग क्षेत्रमा पारेको असरलाई सम्बोधन गर्न कांग्रेसको सरकारसँग माग। निषेधाज्ञा खुकुलो बनाएको भन्दै काठमाडौँ उपत्यका मेयर फोरमको आपत्ति। व्यवसाय सञ्चालनमा रोक लगाउने गरी निषेधाज्ञामा सुधार गर्न आग्रह। उपत्यकालाई भयावह स्थितिबाट जोगाउन कडा रूपमा निषेधाज्ञा आवश्यक रहेको ठहर। काठमाडौँ उपत्यकामा महामारी फैलिने क्रम अझै कम भएन। उपत्यकाभर संक्रमितको संख्या 7000 नाग्यो। सबै यात्रुबाट होटल खर्च उठाएको भए पनि एयर अरेबियाले नतिरेको यात्रुहरूको गुनासो। रकम फिर्ता गर्न पर्यटन मन्त्री योगेश भट्टराईको निर्देशन। रकम फिर्ता नगरे कारबाही गर्ने चेतावनी। कुनै पनि तहको शैक्षिक सत्र खेर नजाने गरी कार्यतालिका बनाइने शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको भनाई। पाठ्यभार घटाएर भए पनि शैक्षिक सत्र पूरा गर्ने प्रतिबद्धता। कोरोना संक्रमण न्यूनीकरणमा थप प्रभावकारी योजना बनाउन संसदीय समितिको सरकारलाई सुझाव। विभिन्न सामाजिक कार्यमा संलग्न संस्थालाई परिचालन गर्न आग्रह। सिन्धुपाल्चोकको पहिरो पीडितलाई सुरक्षित स्थानमा सारियो। सभामुख अग्निप्रसाद सापकोटाको पहलमा पहिरोमा अभिभावक गुमाएका बालबालिकाको संरक्षणको व्यवस्था हुने। स्वास्थ्य कर्मीमाथि दुर्व्यवहार गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउन संसदीय समितिको सरकारलाई निर्देशन। औषधि लगायतका स्वास्थ्य सामग्रीलाई सर्वसुलभ व्यवस्था मिलाउन सुझाव। कोरोना संक्रमितको सुरक्षामा खटिएका स्वास्थ्य कर्मी र सुरक्षाकर्मीलाई घोषणा गरिएको जोखिम भत्ता छिटो उपलब्ध गराउन संसदीय समितिको आग्रह। जोखिममा खटिने जनशक्तिलाई राज्यले विशेष ध्यान दिनुपर्नेमा जोड। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। ताजा खबरको संगालो तीव्र खबर सकियो। अहिलेलाई सम्पूर्ण तीव्र खबर युनिटका साथ म सङ्गीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।